नेपालमा सबैबाट माया र एडमिरेसन पाइरहेकी श्रृङ्खलाले यो केही दिनमा अचानक हेट र क्रिटिसिजम पाउन थालिन्। देशको यत्रो खराब हालत भइरहेको बेलामा केही पनि नबोलेकी श्रृङ्खला देशभित्र यत्रो ठुलो परिवर्तन आउँदा पनि चुप नै रहिन्। यो कारणले इन्टरनेटमा सबैले श्रृङ्खलालाई एट्याक गरे एन्ड एकदम अति भएपछि recently she made a 34 मिनटको रेस्पोन्स भिडियो, जसमा उनले आफूमाथि लागेको एलिगेसनलाई एड्रेस गरिन्। बट यो भिडियोपछि मान्छेहरू शान्त हुनुको सट्टा उनलाई झनै ट्रोल र हेट गर्न थाले। सो उनको यो रेस्पोन्स भिडियोमा प्रब्लम के थियो एन्ड मोर इम्पोर्टेन्टली उनको त्यो भिडियो एक जेन्युन रेस्पोन्स थियो वा ड्यामेज कन्ट्रोल गर्ने एक प्रयास मात्र, एन्ड के साँच्चै श्रृङ्खला गिल्टी छिन् वा मान्छेहरूले जबरजस्ती उनलाई टार्गेट बनाएर हेट फैलाइरहेका छन्? वेल, यो कन्ट्रोभर्सीमा एकदमै धेरै लेयरहरू छन् जसलाई म यो भिडियोमा कोट्याउने प्रयास गर्नेछु। बट फर्स्ट, उनले यति धेरै हेट चाहिँ किन पाइरहेकी छिन् त? यो कुरालाई एड्रेस गरेर मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु जसलाई म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, you can go and watch. तर एकदम सर्टमा भन्नुपर्दा जब जेनजी प्रोटेस्ट हुँदै थियो तब धेरै इन्फ्लुएन्सरहरूले यसमा करप्सनको अगेन्स्ट आवाज उठाए। श्रृङ्खला खतिवडा, जो एक टाइममा मिस नेपाल थिइन् and she was also a winner of Miss World Beauty with Purpose, उनलाई चिन्ने, माया गर्ने र उनीबाट इन्सपायर हुने मान्छेहरू एकदमै धेरै थिए। सोसल मिडियामा पनि उनको राम्रै फलोइङ थियो, which means कि उनी एकदमै इन्फ्लुएन्सियल थिइन्। सो नेपालमा करप्सनको खिलाफ भइरहेको मुभमेन्टमा उनले आफ्नो तर्फबाट केही पनि कन्ट्रिब्युट गर्ने वा अवेरनेस फैलाउने काम गरिनन्, जुन कुराले केही मान्छेहरूलाई एकदमै नराम्रो लाग्यो and they made a video calling out Shrinkhala on TikTok. Well, एक हिसाबले हेर्दा उनी एक पोलिटिसियनको छोरी एन्ड उनको हस्बेन्ड सम्भव सिरोहिया पनि एकदमै कन्ट्रोभर्सियल क्यारेक्टर हुन्। त्यसमाथि पनि यो करप्सनको खिलाफ भइरहेको असन्तुष्टिमा नेपोकिड्स विरुद्ध भिडियोजहरू बनिरहँदा श्रृङ्खलालाई पनि टार्गेट गरिँदै थियो। सो मान्छेहरूले आफूमाथि नै प्रश्न उठाइरहँदा उनले केही बोल्नु वा आफूलाई डिफेन्ड गर्न खोज्नु झनै नराम्रो हुन्छ सोचेर साइलेन्ट नै बसिन्। सेप्टेम्बर 8 र 9 मा देशमा जब ठुलो प्रोटेस्ट भयो, मान्छेहरू शहीद भए, घर र इन्फ्रास्ट्रक्चरहरू जल्यो एन्ड इभेन्चुअली सरकार नै परिवर्तन भयो, तब पनि उनी साइलेन्ट नै थिइन्। एन्ड त्यो समयसम्म नेपोकिड र ब्याड इन्फ्लुएन्सरको ट्याग पाइसकेकी श्रृङ्खला यो इन्सिडेन्ट पछि त झनै ट्रोल र हेटको शिकार भइन्। उनको ड्याड र हस्बेन्डमाथिको रिस पनि उनीमाथि नै पोखिन गयो, भिडियोजहरू बन्न थाले। यसपछि त उनको पास्टलाई लिएर पनि प्रश्नहरू उठ्न थाले। उनले गरेका इन्टरनेसनल टुरहरू, हार्वर्ड पढ्नको लागि लागेको खर्च, मिस वर्ल्डमा पार्टिसिपेट गर्दा जुन उनले $50,000 पाएकी थिइन् त्यसको हिसाब किताब लगायतका विषयलाई लिएर उनीमाथि विभिन्न एलिगेसनहरू लागि नै रहे। वेल, त्यसपछि त के छ र, the hate and trolls were rapidly increasing and यही टाइममा उनलाई सोसल मिडियामा अनफलो गर्ने र कमेन्ट्समा जे पाए त्यही लेख्नेहरूको भिड पनि बढ्दै गयो। कतिपयले त उनलाई रेप थ्रेट र डेथ थ्रेटहरू पनि दिन थाले। नेपोकिड्सको नाममा सबैभन्दा पपुलर भनेकै श्रृङ्खला थिइन्। सो सबैको ध्यान उनीमाथि गएकाले she became an easy target for everyone. केही समय पहिलासम्म जसले उनको ट्यालेन्ट र ब्युटीको प्रशंसा गर्थे तिनै व्यक्तिहरू अहिले उनको खिलाफ भिडियोज बनाउने र कमेन्ट्स गर्ने गरिरहेका थिए। यो सबै भइरहँदा एकदम इनएक्टिभ रहेकी श्रृङ्खलाले 18 सेप्टेम्बरमा युट्युब र इन्स्टाग्राममा एउटा 34 मिनटको रेस्पोन्स भिडियो अपलोड गर्छिन्, जसको टाइटल थियो "I have a lot to say". I mean, इन्स्टाग्राममा चाहिँ दुईवटा पार्टमा थियो सायद, एउटा 20 मिनट, एउटा 14 मिनट कि कति हो। अलङ विथ the video उनले इन्स्टाग्राममा केही फोटोजहरू पनि अपलोड गरिन् as a proof to counter the allegations जुन उनीमाथि लागेको थियो।
आज धेरै दिनको मौनतापछि म यो भिडियो बनाउँदैछु र म यति समय नबोल्नुका केही असाध्यै कन्क्रिट र भ्यालिड कारणहरू छन्।
Well, before mentioning about those allegations, उनले भिडियोको सुरुमै जेनजी प्रोटेस्टलाई मेन्सन गर्छिन् एन्ड she says कि यो जेनजी प्रोटेस्टको मुभमेन्ट नेपो बेबी ट्रेन्डबाट सुरु भएको थियो एन्ड यो ट्रेन्डमा सबैले श्रृङ्खलालाई नै टार्गेट गर्दै थिए।
र म संयोगवश त्यो भिडियोको एउटा प्रमुख पात्र बन्न पुगेँ। सुरुमा मलाई एकदम चित्त दुखाएको थियो, म किन त्यहाँ छु, मेरो जीवन त खुला किताब जस्तै छ। मिस नेपाल हुनु पूर्व त मेरो जीवनमा कुनै हिसाबको लग्जरी थिएन, एकदम अर्डिनेरी र सिम्पल लाइफ बाँचिरहेकै केटी थिएँ म। म पढेका स्कुलहरू, मैले लगाउने लुगाहरू, मेरो लवाई खवाई सबै हेर्दाखेरि अहिले पनि इन्स्टाग्राममा ओपन छ होइन।
कुनै पनि हिसाबको प्रिभिलेज्ड अपब्रिङ्गिङ मेरो थियो जस्तो मलाई लाग्दैन।
श्रृङ्खला मिस नेपालमा पार्टिसिपेट गर्दा र अन्य प्लेटफर्महरूमा इन्टरभ्यू वा पोडकास्ट दिँदा उनले करप्सनको खिलाफ थुप्रै कुराहरू बोलेकी थिइन्, जुन यो रिसेन्ट टाइममा एकदमै ज्यादा भाइरल हुँदै थियो।
The first thing that I would do was change the corrupted bureaucratic system. The second would be empower the youth, and the third would be believe in ourselves, because yes, we can.
यसरी मिडियामा चाहिँ म करप्सनको अगेन्स्ट आवाज उठाउँछु भन्ने एन्ड जब करप्सनको खिलाफ जेनजी प्रोटेस्ट हुँदै थियो तब चाहिँ आफू एकदमै चुप बस्ने भनेर मान्छेहरू श्रृङ्खलालाई फेक इन्फ्लुएन्सरको ट्याग दिँदै थिए। यही कुरालाई एड्रेस गर्दै भिडियोमा उनले आफूलाई जस्टिफाई गर्ने कोसिस पनि गर्छिन्।
देशमा परिवर्तन ल्याउनको लागि ओर समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि के गर्नुपर्छ भन्ने एउटा हाइपोथेटिकल क्वेसनमा मैले एउटा, म पोजिसन पावर भएको व्यक्ति होइन, मिस नेपालको स्टेजबाट मसँग यदि साँच्चै पावर भएको भए म करप्सन हटाउँथेँ, म युवाहरूलाई एम्पावर गर्थेँ, यावत कुराहरू गरेकी थिएँ, which I still believe in.
श्रृङ्खलालाई उनले गरेका इन्टरनेसनल ट्रिप्सहरू र ट्राभलको बारेमा पनि विभिन्न क्वेसनहरू सोधिँदै थियो। Many people were speculating that those travel expenses were funded by the taxpayers' money. उनको बाबा पोलिटिसियन भएको कारणले गर्दा उनको सम्पूर्ण घुम्ने खर्चहरू करप्सनबाट आएको पैसाद्वारा पे भएको भन्दै उनीमाथि धेरै भिडियोहरू बनिरहेका थिए। वेल, यो विषयलाई पनि उनले एड्रेस गरिन्।
सो मेरो लाइफ चाहिँ ऱ्यापिडली चेन्ज भएको हो र यो लग्जरी, यो लाइफस्टाइल, यो घुमघाम चाहिँ सबै मेरो फेमले मलाई दिएको हो। कसैको ट्याक्स पेयर्स मनीले मैले चोरेको होइन, मैले करप्सनको पैसा युज गरेको होइन।
फर्दरमोर, आफूले स्पोन्सरसिप्स र ब्रान्ड प्रमोसनहरूद्वारा पनि राम्रो कमाई गर्ने गरेको छु। सो मैले आफ्नो खर्चको लागि इनफ पुग्ने गरी आफैले राम्रो कमाई गरिरहेको छु भन्दै अर्निङहरू पनि रिभिल गर्छिन्।
म एउटै ब्रान्डको एक वर्षको ब्रान्ड एम्बेसडर भए बापत 10देखि 20 लाख रुपियाँ चार्ज गर्थेँ, डिपेन्डिङ अन कतिको मेरो एक्टिभिटी रिक्वायर हुन्थ्यो। म एउटा ब्रान्ड ओपनिङ गरेको 50,000देखि 2 लाख लिन्थेँ एउटा रिबन काटेको। इन्स्टाग्राममा ब्रान्डको एउटा पोस्ट गरेको म 3.5 लाख रुपियाँसम्म चार्ज गर्छु। र यो भनेको चाहिँ मेरो प्योरली सेभिङ्सवाला कमाइ थियो, किनकि मेरो लाइफस्टाइल कहिले पनि तपाईँले कति खोज्नुभयो होला, तपाईँले कहिले पनि मैले हाई एन्ड लग्जरी ब्रान्ड बोकेको देख्नुहुन्न होला।
श्रृङ्खलाले ब्रान्ड्सहरूसँग काम गर्दा टोटल 3 करोड 12 लाख कमाएको छु भन्दै त्यो चिजको प्रुफ पनि देखाउने कोसिस गरिन्।
सो मैले ब्रान्ड्सहरूबाट कमाएको पैसा मैले सबै म रिपोर्टहरू कलेक्ट गर्दै थिएँ र मैले सम्झिएका ब्रान्ड्स र कन्ट्र्याक्ट्सहरू भेटे अनुसार 3 करोड 12 लाख रुपियाँ मैले ब्रान्ड्सबाट कमाएको। यो सबै ब्रान्डले ट्याक्स कटाएर मलाई दिएको पैसाहरू हुन्। त्यो सबैको मैले विवरण चाहिँ यो भिडियोसँगै लिङ्कमा राखिदिएको छु। मैले भेटे जतिको सबै कन्ट्र्याक्टको स्क्यानहरू राखिदिएको छु, because बोलेर त नहुने रहेछ, मैले भन्दै आएको त थुप्रै भयो।
उनीमाथि जति पनि करप्सन र ट्याक्स पेयर्सको पैसाले मोज गरेको भन्ने एलिगेसन लागिरहेको थियो, ती सबैलाई एड्रेस गर्ने डिफ्रेन्ट फोटोज र डकुमेन्ट्सको फाइलहरू आफ्नो इन्स्टाग्राम र गुगल ड्राइभमा अपलोड गरिन्। एन्ड बोय ओ बोय, आफ्नो अर्निङ र एक्सपेन्सेसहरूलाई प्रुफको रूपमा देखाउँदा उनले कुनै पनि भ्यालिड डकुमेन्टहरू देखाउनुको सट्टा एक्सेल सिटको फोटो देखाइन्, जसले उनलाई नै एकदमै धेरै ब्याकफायर गर्यो।
म भिडियो हाल्दिनँ भन्दा भन्दै यो सेयर गर्न मन लागिहाल्यो मेरो भर्खरको रिसेन्ट ट्रिपको बारेमा है। अस्ति भर्खर म मुन गएको थिएँ, यदि 6 ट्रिलियन जति लागेको थियो, नासाले गरेको थियो होइन।
यो health post opening event November 2029। मलाई यसको बारेमा बुझाइदिनुस्।
अगेन, श्रृङ्खलामाथि लागेको अर्को ठुलो आरोप उनको हार्वर्ड डिग्रीसँग रिलेटेड छ।
सो मेरो हार्वर्डको डिग्री मैले आफै फन्ड गरेको हो।
हार्वर्ड कलेजमा लागेको ट्युसन फिज, उनले पाएको स्कलरसिप्स, त्यहाँ पढ्दा लागेको लिभिङ एक्सपेन्सेस लगायत सबै खर्चहरूलाई प्रस्ट्याउँदै उनले आफू इन्फ्लुएन्सर भएको कारणले यिनै स्पोन्सरसिप र ब्रान्ड प्रमोसनहरूबाट आएको पैसाले गर्दा यी कुराहरू अफोर्ड गर्न सकेको भनेर भनिन्।
र मेरो लागि पढाइ सबभन्दा ठुलो लग्जरी हो र I'm very thankful, तपाईँहरूको मायाले मलाई इन्फ्लुएन्सर बनाइदियो, इन्स्टाग्राममा रिच पुऱ्याइदियो, ब्रान्ड्सहरू मसँग एसोसिएट हुन सक्नुभयो, त्यही पैसाले म हार्वर्ड पढ्न जान पाएँ। ट्याक्स पेयर्सको मनीले होइन, हजुरहरूको मायाले, मेरो रेकग्निसनले र मेरो आफ्नै पनि केही क्षमताले। त्यहाँ बसुन्जेलको पनि मेरो सबै खर्च विवरणहरू मैले अनलाइन राखिदिइसकेको छु र एउटा एस्टिमेट जस्तो।
अरे फेरि त्यही एक्सेल सिटको कुरा। नाउ तेस्रो ठुलो allegation was that she misuse army helicopter for personal travel in Dolpa. त्यसको पछाडिको कहानी श्रृङ्खलाले आफै भिडियोमा क्लियर गर्छिन्।
हामी 9 जनाको टोली अक्टोबरको एन्डतिर हामी डोल्पा गएका थियौँ। ट्रेकिङ गर्दै हामी सेफोकसुन्डो लेकसम्म पुग्यौँ। हाम्रो ट्रेक गरेरै फर्किने योजना थियो, तर मेरो टिम मेम्बर एकजनालाई राति एकदम हाई लाग्ने सिम्टम्सहरू देखियो भनौँ, उहाँको हेडेक, सास फेर्न गाह्रो हुने र भोलिपल्ट बिहानै हामी रेस्क्यु हेलिकप्टरको खोजीमा थियौँ। प्राइभेट हेलिकप्टर्सहरू हामीले धेरै हाम्रो सम्पर्कमा भए जतिलाई गर्दा ठ्याक्कै त्यही बेला युएनको हेड एन्टोनियो गुटेरेस चाहिँ एभरेस्ट बेस क्याम्पमा हुनुहुन्थ्यो र सबै प्राइभेट हेलिकप्टर्सहरू त्यहाँ अकुपाइड छौँ, हामी 2-3 दिनपछि मात्र आउन सक्छौँ भनेपछि हामी बल्ल आर्मीको हेलिकप्टर हायर गर्न पुगेका हौँ। हामीले फ्री ट्याक्स पेयर्स मनीले होइन 11,17,000 रुपियाँ तिरेर हामीले आर्मीको हेलिकप्टर हायर गरेर डोल्पा बोलाएका हौँ र त्यो हायर गरेको हेलिकप्टर 11,17,000 तिरेर हामी सुर्खेत पुगेका हौँ। त्यसको पनि मैले सम्पूर्ण विवरण राखिदिइसकेँ।
Again Miss World beauty with purpose title जित्दा उनले पाएको $50,000लाई सोसल वर्कमा युज गर्नुको सट्टा त्यसलाई खाएको भन्ने आरोप श्रृङ्खलालाई लागेको थियो।
अर्को ठुलो आरोप ममाथि लागेको छ, मिस वर्ल्डमा ब्युटी विथ अ पर्पसको लागि $50,000 मैले खाएर भागेँ भन्ने।
वेल, यो प्रश्न त्यही नेपो बेबिज ट्रेन्डबाट नै सुरु भएको थियो, जब अरू पोलिटिसियन्सका छोराछोरीहरूको एक्सपेन्सिभ पर्चेजेसहरूमाथि प्रश्न उठ्दै थियो। तब केही व्यक्तिहरूले श्रृङ्खलालाई पनि यो विषयमा प्रश्न गरे एन्ड सिचुएसन त तब वर्स भयो जब सिसन बानिया, जो कि एक समय श्रृङ्खलासँग रिलेसनसिपमा पनि थिए, उनले नै यो ट्रेन्ड र जेनजी प्रोटेस्टको बारेमा कुरा गर्दा श्रृङ्खलासँग रिलेटेड दुईवटा स्टोरी इन्स्टाग्राममा हाले। एउटा स्टोरीमा उनले आफ्नो ड्याडको फोटो राख्दै एटलिस्ट मेरो बाबा कहिले पनि करप्ट हुनुहुन्थेन भन्दै स्टोरी हाले, which was indirect poke to Shrinkhala. अर्को स्टोरीमा डाइरेक्टली उनको कुरा गर्दै मिस वर्ल्डमा नेपालका गरिब मान्छेहरूमा खर्च गर्न भनेर दिएको $50,000 कसरी युटिलाइज भयो भन्दै शङ्का व्यक्त गरे। वेल, त्यसपछि त के छ र, यो टपिकमा बोल्दै धेरै टिकटक भिडियोजहरू बने।
नेपालको लागि भनेर चाहिँ 50,000 US dollar, करिब करिब नेपाली 70 लाख जति नेपालको लागि भनेर डोनेसन दिएको रहेछ। डोनेसन हो के नानी, त्यो तिम्रो लागि होइन, डोनेसन हो नेपालको लागि। कस्तो नबुझेको? अगाडि देख्यो कि झम पारिहाल्ने, बाबाआमाले जे सिकाए त्यही सिक्ने, गोजातिर हाल्ने।
लाज लाग्दैन त्यत्रो 50,000, त्यो पनि डलर, त्यो पनि गरिबको लागि भनेर दिएको खान, लाज लाग्दैन? गाइज, आजको आन्दोलनमा श्रृङ्खला भेट्यो भने त्यो $50,000 खै भनेर सोध ल।
यो कुरामा आफूलाई डिफेन्ड गर्दै श्रृङ्खलाले हेल्थ पोस्टको कुरा निकालिन्।
हेल्थ पोस्ट इन्कम्प्लिट थियो त्यति बेलामा, एउटा संरचनाको ढाँचा मात्र रेडी थियो। त्यहाँ ठुलो बृहत हेल्थ क्याम्प गरेर म त्यो भिडियो लिएर म मिस वर्ल्ड गएकी थिएँ। त्यसले अवार्ड जित्यो, त त्यति बेला फन्डिङ आएको थिएन, अवार्ड मात्र आएको थियो। क्यास र काइन्ड गरेर लगभग 45 लाख सपोर्ट जुटाउन सफल भएकी थिएँ। हरेक डोनरको विवरण पनि मैले राखिदिएकी छु र 18 लाख मेरो अझै अपुग थियो। युपिबिसीको झ्याल जस्ता जस्ता पेमेन्टहरू कति मेरो दिन बाँकी थियो, कति आउट अफ पकेट मैले तिरेकी थिएँ। सो लोन जसरी 18 लाख बाँकी थियो।
2019 की मिस नेपाल अनुष्का श्रेष्ठले पनि मिस वर्ल्डमा ब्युटी विथ पर्पज टाइटल जितेपछि श्रृङ्खला र अनुष्काले स्प्लिट गरेर $20,000 इच पाए एन्ड त्यसलाई श्रृङ्खलाले त्यो हेल्थ पोस्टको बाँकी कुरामा खर्च गरिन् एन्ड बाँकी रहेको पैसा हामी नेपाल नामको अर्गनाइजेसनलाई डोनेट गरिन्।
त्यति बेला म पछिको मिस नेपाल जसले पनि ब्युटी विथ अ पर्पस जित्नु भएको थियो, अनुष्का र मेरो प्रोजेक्ट साइट घुमिसकेपछि उहाँहरूले 20-20 हजार डलर इच, उहाँ उसलाई अनुष्कालाई 20,000 र मलाई $20,000 आफ्नो प्रोजेक्टको लागि भनेर दिनुभयो। र त्यही पैसा त्यति बेलाको एक्सचेन्ज रेट र मेरो ब्याङ्कमा आएको पैसा अनुसार 22 लाख समथिङ भएको थियो। त्यसबाट मैले लोन क्लियर गरेँ र बाँकी जति पनि पैसा थियो त्यति बेला कोभिड पेन्डेमिक भर्खर सुरु हुन थालेको थियो र हजुरले सबैले अहिले चिन्नुहुने, माया गर्नुहुने हामी नेपाल अर्गनाइजेसनलाई मैले त्यति बेला बाँकी 2.5 लाख रुपियाँ डोनेट गरेँ।
वेल, यसपछि आउट अफ फ्रस्ट्रेसन श्रृङ्खलाले सिसन बानियालाई इन्डाइरेक्टली मेन्सन गर्दै उनको विरुद्ध कन्सपिरेसी फैलाएको भनेर दुःख व्यक्त गरिन्।
मेरो हिसाबहरू, मेरो लाइफ सबै कुरा क्लियर छ, तर यसमा म कति व्यक्तिहरूको इन्टेन्टलाई पनि प्रश्न गर्न चाहन्छु। जो व्यक्तिको गलत इन्टेन्सन हुन्छ उनले कन्सपिरेसीको लागि ठाउँ छोडेर 50,000 त्यो कहाँ गयो भनेर क्वेसन मार्क छोडेर उहाँहरूले छोडिदिनुहुन्छ। जस्तै मेरो घर देख्नु भएको छ, कति हम्बल लाइफस्टाइल छ देख्नु भएको छ, जसलाई थाहा छ म सेल्फ मेड हुँ, त्यस्तो बेलामा त्यो इन्फर्मेसन चाहिँ नभनेर आफूलाई थाहा नभएको इन्फर्मेसन चाहिँ मान्छेलाई भड्काउनको लागि, लाइक्स फलोवर्स पाउनको लागि जो जसले सेयर गर्नुभयो उहाँहरूमाथि पनि म प्रति प्रश्न गर्न चाहन्छु।
यसको केही समयपछि सिसनले आफूले त्यो टाइममा बस अकाउन्टेबिलिटी मात्र खोजेको थिएँ, बट त्यसको इम्प्लिकेसन एकदमै धेरै नराम्रो भयो भन्दै फेरि स्टोरी हाले, which was kind of an apology to her. Well, यो रेस्पोन्स भिडियो आएपछि उनको इन्स्टाग्राममा फेरि केही फलोवर्सहरू बढे, मिन्स केही मान्छेहरूलाई श्रृङ्खलाको रेस्पोन्स भ्यालिड लाग्यो, but many people got even more furious after this reply video. धेरै मान्छेहरूलाई यो भिडियोमा उनले भिक्टिम कार्ड प्ले गर्न खोजेको र हामीलाई म्यानिपुलेट गर्न ट्राई गरेको भनेर आरोप लगाए।
श्रृङ्खला खतिवडाको चाहिँ after a long pause finally चाहिँ आफ्नो कन्फेसन आएको छ and she like was playing all the victim card as much as she can.
सुन्न पर्ने बेला र बोल्न पर्ने बेलामा कानमा तेल हालिस्यो दिजु। अब अहिले रोएर भिडियो बनाएर अब हजुरलाई जस्टिफिकेसन दिनुपर्ने दिने आउँदैन थियो।
यति लामो भिडियो बनायो उसले दुईटा दुईटा है, त्यसमा कहीँ पनि मेन्सन गरेन कि the people lost their lives, के भइरहेछ अहिले नेपालमा।
अरू पनि धेरै कुराहरूलाई लिएर उनले अझै ज्यादा क्रिटिसिजम पाउन थालिन्, बट सबैभन्दा ज्यादा चर्चा भने उनले प्रुफको रूपमा देखाएको त्यही एक्सेल सिटले पाइरहेको थियो।
Excel sheet, evidence, Excel sheet. त्यस्तै एभिडेन्स प्रोभाइड गर्नु छ भए ब्याङ्क स्टेटमेन्ट हेरौँ, रिसिप्ट हेरौँ।
लाज लाग्दैन त्यत्रो 50,000, त्यो पनि डलर, त्यो पनि गरिबको लागि भनेर दिएको खान, लाज लाग्दैन? गाइज, आजको आन्दोलनमा श्रृङ्खला भेट्यो भने त्यो $50,000 खै भनेर सोध ल।
वेल, श्रृङ्खलाले जेन्जी प्रोटेस्टमा आफ्नो इन्फ्लुएन्सलाई युज गरेर मान्छेहरूलाई अवेर गराउनु पर्ने थियो, जुन नगर्दा आज उनले पाउनुपर्ने भन्दा एकदमै धेरै हेट पाइरहेकी छिन्। मेबी त्यो बेलामा अलरेडी नेपोबेबी ट्रेन्डबाट हेट पाइरहेकी श्रृङ्खलाले केही बोल्दा झनै उल्टै आफूमाथि नै हेट बढ्ने सोचेर चुप नै बसिन्। बट उनको यही इनएक्सनको कारणले नै उनीमाथि क्वेसन र क्रिटिसिजम बढ्दै गयो and people started questioning everything about her. See, हामीले जति डिनाइ गर्न खोजे पनि she is one of the talented girl and उनले धेरै राम्रो कामहरू पनि गरेकी छिन्। बट यो नेपोबेबीवाला ट्रेन्ड र जेन्जी प्रोटेस्टमा उनीमाथि जुन प्रश्नहरू उठिरहेका थिए ती पनि भ्यालिड नै थिए। पावरमा भएका मान्छेलाई अकाउन्टेबल बनाउनु हाम्रो दायित्व हो, सो उनीहरूको एक्सन वा इनएक्सनप्रति हामीले क्वेसन गर्न मजाले मिल्छ। बट मेरो विचारमा श्रृङ्खलाले अहिले पाउनुपर्ने भन्दा बढी नै हेट पाइरहेकी छिन्, which is unfair. Like literally मान्छेमाथि प्रश्न गर्नु र उनीहरूलाई क्रिटिसाइज गर्नुसम्म त ठिक छ, बट एकदम अभद्र र इन्सेन्सिटिभ शब्दहरूको युज गरेर जुन कमेन्ट्स र म्यासेजहरू उनको खिलाफ लेखिँदै थियो, that was unbearable to watch. हुन त श्रृङ्खलाको पपुलारिटीको कारण उनीमाथि भिडियो बनाउँदा धेरै भ्युज आउने भएर पनि होला, too many people were giving their opinion on this matter and यसले गर्दा पनि उनले एकदमै धेरै हेटको सामना गरिरहेकी छिन्। एक समय नेपालको गौरव र ट्यालेन्टेड पर्सन भन्दै अप्रेजल पाइरहेकी उनी अहिले केही दिनमा नै one of the most hated person बन्न पुगेकी छिन्।
जेन्जी मुभमेन्टमा श्रृङ्खला एउटा कोल्याट्रल ड्यामेज भयो, which is okay.
She was losing this battle from start and sometimes that's how things goes because life is unfair.